अङ्कल उठ खै कि उठा त बाइक उठा त। ओए ओए के हो यार? ओए बाटो हेर्नु त सकिँदैन के यार त। ओए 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 केमा नआउला भन्ने त सम्भावना छैन नि। ओए यार। सो गुड मर्निङ एभ्रिवान, के छ खबर? हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छु होइन। फेरि पनि स्वागत छ आजको मेरो यो युट्युब भिडियोमा, नयाँ भिडियोमा होइन, नयाँ च्यानलमा। त्यही त हो नि, फेरि फेरि स्वागत छ आजको मेरो यो युट्युब भिडियोमा। अब मेरो हरेक कुरामा चाहिँ के हुन्छ भने चाहिँ म अलिकति अनलक्की छु, अनलक्की जस्तो फिल हुन्छ क्या। अब मैले हिजो नै थाहा भइसक्यो होला होइन, म भोलिको यात्रा चाहिँ म डोल्पाको गर्दैछु, 4-5 दिनको राइड मेरो डोल्पाको हुँदैछ भनेर मैले हिजो नै अलिअलि भिडियोहरू हालेको थिएँ। तर हेर्नु त आज पुरै मौसम पानी पर्ला जस्तो गरेर चारैपट्टि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ होइन। म चाहिँ हिजोदेखि नै रेडी भइसकेको थिएँ डोल्पाको राइडको लागि। अब पानी परे पनि घाम परे पनि हाम्रो यात्रा रोकिनेवाला त छैन होइन, हामी आफ्नो काम अगाडि बढाइहाल्नेछौँ। 2 घन्टा भयो नि घरबाट त निस्किहाल्नुपर्छ। त्यही हो, अब बिहानै उठियो, सामान रेडी पाऱ्यो होइन। बिहान अलिकति थोरै थोरै पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो, तर पानी त अहिले त परि नै हाल्यो होइन, चारैपट्टि बादल गरिरहेछ। त्यही नै हो, मैले चाहिँ पछाडि सामानहरू रेडी सबै पारेर बाहिर रेनकोट पनि ओह्राइदिइरहेको छु। पानी यस्तो पर्न आँटेको छ कि पुरै चारैपट्टिबाट पर्न आएको छ क्या। हामी दुईजना जाँदैछु के यता ब्रो, मेरो पार्टनर भनौँ न, जो होस् मेरो अबको यात्रा चाहिँ मेरो दुईजनासँग हुँदैछ है। योभन्दा प्रत्येक भिडियो मैले एक्लै बोलेर आउँथेँ होइन, जहाँ पनि म एक्लै गएर आउँथेँ। अब हामी अङ्कल र म चाहिँ टक्क डोल्पाको राइडको लागि कति दिन लाग्यो हामी निस्कन लाग्यो?
5-6 दिन लाग्छ होला, अझै बढी लाग्छ होला।
5-6 दिन चिलमा घुमिन्छ। मैले खाइदिउँ त, मैले यो हुन्छ नि रातो यो तलको यो फिता कस्तो मैलो थियो क्या, मैले हिजो धोएर कस्तो टिलिक्क बनाइसकेको छु, सब रेडी बनाइसकेँ। मौसमीले मात्रै सुन न, मौसमीले मात्रै हल्का साथ दिइराखेन। पानी मस्त पऱ्यो, पानी भिज्दै जाने अब अलि।
पानी अलि पानी सिल्लिँदेऊ न।
त्यही त के गर्नु यार, पानी परेर हैरान भयो क्या मलाई त यार। यो तपाईँ पनि अब रेडी भएर आउनु है, रेडी भएर आउनु, म पनि टक्क ड्रेसअप हान्छु अनि हिँड्नुपर्छ हामी फेरि। अब पानी पऱ्यो मम्मी,
पानी पर्छ भोलि जाला भात हुन्छ त नि।
अब पानी पऱ्यो भने हाम्रो यात्रा रोक्नेवालै छैन क्या।
जाऊ जाऊ राम्रोसँग जानु।
ल ल राम्रोसँग बस्नु होला है।
शुभ यात्रा हाम्रोसँग।
ल ल
राति बस्नुहुन्छ फोन गरेर।
ल कहाँ हुन्छ म हजुरलाई फोन गर्छु है। ल ल ल हामी चाहिँ अब निस्किसकेको छौँ होइन। देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ यार। तपाईँ मजाले अड्डे बस्नुलाई होइन, केही पनि हुँदैन है। ल हामी पानी पानी भए पनि हाम्रो राइडको लागि निस्किसकेको छौँ। म यस्तो पानी पानी जाने पनि थिइनँ होला होइन, किनभने मैले हिजो नै टक्क भोलिको यात्रा मेरो डोल्पा हुँदैछ भनेर मैले हालिसकेको थिएँ कि हाइलाइटहरू होइन। त्यही भएर आफ्नो प्लान बनाइसकेपछि अब सानो सानो कुराहरू त आइहाल्दैन होइन, यताउति पानी पर्छ घाम पर्छ, त्यो त नर्मल हो। त्यही भएर हामीले प्लान बनाइसकेपछि हामी रोकिने भन्ने कुरा नै थिएन, त्यही भएर हामी लागिसक्यौँ यात्रामा। यार कस्तो छ क्या यहाँ त, चिप्लो छ यार। ओइ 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 यो खोलाबाट यार चिप्लो छ, चिप्लो लास्ट चिप्लो छ। सर्ट लाएर यो पानी त्यस्तो पानी परेन भने पनि चिप्लै हुन्छ हुन त। अब झन् पानी परे बेला यस्तो छ बाटो, चिप्लो भइहाल्छ। तपाईँले उलाउनु लागेन अङ्कल, पन्जा लाउनु लागेन है, पन्जा लाउँदा चिसो हुन्छ। हेट हामी मात्रै होला यार यस्तो पानीमा राइड गर्ने प्लान बनाइसकेपछि प्लानलाई कम्प्लिट गर्नु पऱ्यो नि त होइन, किन भन्नु पऱ्यो भनिसकेपछि पुरा गर्नु पऱ्यो के। थोरै हो कच्ची रोड, यहाँ त्यहाँदेखि त तल पिच भइहाल्यो होइन। पिच भयो भने त पानी पऱ्यो नि खासै केही हुँदैन। मेन कुरो पानी परेर पनि केही हुँदैन के, त्यो रातो माटो नहुनु पऱ्यो। रातो माटोमा पानी पऱ्यो भने सिप्लिन्छ, अब पिच बाटोमा पानी पऱ्यो भने खासै त्यस्तो केही पनि हुँदैन।
परेपछि रातो लाइट पऱ्यो भने चाहिँ बलिया हो।
हौ ल यहाँदेखि त पिच भइहाल्यो नि त अब होइन। कोही देख्नेले पनि के भन्ला नि यार, यस्तो पानीमा कहाँ गइरहनु भन्ला नि। तर जसले जे भने पनि फेरि अरूले के भन्छ भन्ने होइन नि त होइन, आफ्नो काम गर्न आफूले छोडिँदैन, त्यही त हो नि। ल देख्न सक्नुहुन्छ आजको भ्यू हाम्रो गोतामकोटको, दामी देखिरह यार। ल दामी छ। अब यस्तो पानी परिरहेछ यार, यो पानी कति कति दिनपछि रोकिने हो मलाई पनि थाहा छैन। यस्तो पानी पर्यो। मेरो टार्गेट चाहिँ आज कहाँ हुन्छ होइन, अब त्रिपुरा कोटसम्म भन्ने कुरो थियो। अब पानी परेको छ, बिच बाटोमा यति धेरै ठुलो खतरा पानी पऱ्यो भने चाहिँ म रोकिन्छु होला होइन, तर पानी परेन भने चाहिँ म त्रिपुरा कोट बस्छु होला। फेरि आफूले प्लानिङ हुन्छ कि पहिला कहाँ बस्ने के गर्ने भनेर, अब त्यो प्लानलाई पुरा गर्नुपर्छ के। अब खतरा ओभरै पानी पऱ्यो जानै सकेन भने त म जाँदिनँ आजको राइड, सायद कहाँ हुन्छ त्यहीँ बस्नेछु। यदि पानी परेन भने त म त अनि चलिहाल्छु नि फेरि त्रिपुरा कोट। हैट पहिला यो ओह्रालोमा यस्तो गाह्रो हुन्थ्यो नि होइन, पुरै खौला खाउली लास्टै थियो के। यो पिच भएको पनि धेरै भएको छैन, भर्खर भर्खर हो, एक वर्ष जति भयो भनौँ होइन। पहिला पिच नहुँदाखेरि यस्तो गाह्रो हुन्थ्यो राइड गर्न। यो आजभोलि पिच भइसकेपछि चाहिँ खुसी लाग्छ आफ्नो गाउँघरतिर पिच भयो, पिच हुनु राम्रो कुरा हो नि त होइन। तर अङ्कल यस्तो हुँदैछ यार, दुईजना चढ्ने हो भने कम्फर्टेबल हुँदो रहेछ क्या, टक्क अहिले अरिलो भएको छ क्या बाइक, यत्तिको भयो भने मजा हुन्छ क्या। सिङ्गल होइन, म योभन्दा अगाडि राइड गरेर सबै सिङ्गल थियो नि त, त्यही भएर लास्टै गाह्रो के, पुरै उठाउने होइन। अनि टक्क यत्तिको पछाडि 50 60, 60देखि 80 किलोसम्म पछाडि राख्यो भने टक्क कम्फर्टेबल हुन्छ क्या। त्यस्तो बाइकलाई उचिँदैन, ट्याक्क लेभलमा बस्छ अगाडि पछाडिको। यो यत्तिको राइड गर्न चाहिँ मजा हुन्छ। के छ एकदम
अर्को भाइ त कहाँबाट आएको केटाहरू?
घरदेखि। हजुर यो कति लिटर हो यो? यो कति यहाँको यो कतिसम्म छ कि यो? यही 5 हाल्छ है ल डोल्पा। अँ त्यो दुनाई सायद नि, दुनाई। अँ ऊ ल्याउनु त्यो सोली। खै यो पनि देऊ यार, यो पनि दिनु त हजुर। अँ हालिदिनु न, यो 5 लिटर यो नि, 6 7 8 3 लिटर गरिदिनु न अझै। अँ तर 5 लिटरबाट अलि भरि हुन्छ यार यो। 5 लिटरको अलि भरि हुन्छ जस्तो लाग्छ त लौ।
अलि माथि हुन्छ, अलि माथि हुन्छ होला नि त।
सानो हाँ खै लौ यस्तै समात तिमी। पेट्रोल त फेरि अलिकति एउटा थोपा नि भुइँको लाउने होइन क्या, यसलाई एक थोपा भयो भने यस्तो हुन्छ नि यसलाई त यार।
पानी
हाँ
पानी हुँदै खै यता घोकै यताबाट हाल्छ नहोला हो भाइले
नि मैले चाहिँ पेट्रोल फुल ट्याङ्की हालेँ के, कति हालेँ? 8 लिटर हालेँ है, 8 लिटर तेल हालेर गएको छु म। हेरमा 8 लिटर तेलले कहाँसम्म धान्दो रहेछ।
अफ रोड छ, तेल बढी नै खान्छ होला यार। अहिले मेरो बाइकमा 4950 किलोमिटर कुद्या छ होइन, 85 58 किलोमिटर कुद्या छ। दुनाई जान्जेलसम्म कति किलोमिटर रहेछ है हेर्नुपर्छ। यो यताको बेली ब्रिज होइन, पहिला एकचोटि बनिसकेको पनि भाँचिया हो के, त्यतिखेर 4-5 जना कि 3 जना कतिको डेथ भएको थियो। यो पुल भइदियो कि अलिक सजिलो भएको छ आजभोलि। के गरेर यार मलाई माया कसम। तर टर्निङ पुगेन के, चिप्लो थियो, ढिको गर्दा गर्दै ढिको गयो अलि। अलि अगाडि बस्नु है त भाइ, जति सक्दो अगाडि बस्नु, मलाई अलिक चिलमा जाने हो नि त अब त हामी। यो चाहिँ धारछलादेखि दामचौरदेखि माथि धारछला जाने बाटो है। म कति वर्षपछि आएँ कि बाइकमा यार, धेरै वर्ष पहिला एकचोटि सरसँग आएको थिएँ म होइन। ए बाबा यही डर लाग्यो अहिले तँलाई, बाटो खत्तम छ यार। ओए हाम्रो त ब्याग छ क्या फेरि, मेरो पछाडि ब्याग छ नि त, त्यही भएर अलिकति धेरै चाहिन्छ कि ठाउँ पनि यार। हेर्नु त पुरै पहिरो छ, गाडीमा त पहिरो आउला भन्ने डर यार। म धेरै वर्ष पहिला चाहिँ बाइकमा तारक सरसँग आएको थिएँ होइन, अनि आज बल्ल आएँ के। बाबरे बाटो त खतरा छ यार। हाम्रो फेरि बाइकमा सामान पनि धेरै छ क्या, पछाडि दुईवटा ब्याग छ, अनि अङ्कल बस्नु भएको छ, अनि म छु। वेट त्यो छ बाइकलाई अलिकति दामी। बाटो चाहिँ खतरा हो तर यार अफरोड क्या, अफरोड खतरा हो चलाउनलाई मजा। यो अगाडि गाउँलाई के भन्छ अङ्कल? छिमी हो।
होला सायद।
सर्ट हामी चाहिँ लास्टै सेफ्टी भएर जानुपर्ने छ होइन। हामी यहाँबाट डोल्पा पुग्ने बेलासम्म बाटोमा यदि हामीलाई केही भइहाल्यो भने हामीलाई केही पनि छैन क्या अप्सनमा। अब कतै मान्छे बोलाउँ केही गरौँ होइन, बाइक यताउति केही बिग्रियो भने केही पनि छैन। त्यही भएर अलिकति हामी सुरक्षित तरिकाले हामी त्रिपुराकोट पुग्नेछौँ आज। यदि बाटोमा केही भइहाल्यो भने हेल्प माग्नको लागि केही नै अप्सनै छैन कि, गाउँै हुँदैन, अनि सब केही कुरो थाहा पनि हुँदैन होइन। बापरे पानी हेर्नु त पुरै टायरै डुब्ने छ क्या पानी पनि। ल यहाँ चाहिँ अलिक कम रहेछ यार पानी माथितिर। ओए अब केही वर्षपछि बाटो पनि पिच हुन्छ होला। पिच भयो भने त यहाँदेखि डोल्पा पुग्न खासै टाइम लाग्दैन कि, पिच भयो भने त्यस 1 घन्टा 2 घन्टामा पुगिन्छ होला। अब पिचै छैन, यस्तो अफरोड छ हेर्नु त, दुई गियरमा डर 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 पार्नुपर्छ, अनि त्यही भएर टाइम लाग्ने हो कि मेन भनेको। त्यो क्यामेराको एङ्गल मिलेन भने लास्ट गाह्रो हुन्छ क्या होइन। त्यही भएर अलिकति मलाई यो क्यामेराले धोका पनि दिएको क्या, धोका दियो भन्दा पनि काठमाडौँ आउँदाखेरि होइन पहिल्यै तनाव भएको थियो हुन त, अनि क्यामेराको एङ्गल नमिलेर सबै भिडियो सोलो मोडमा भएर मलाई यस्तो टाउको दुखाएको थियो नि त। त्यही भएर क्यामेरा एङ्गल सबै राम्रोसँग मिलाएर मात्रै हिँड्नुपर्छ के। तर आजको राइडमा चाहिँ हल्का खुसी लागिरहेछ, किनभने योभन्दा अगाडिको प्रत्येक राइडमा म एक्लै हुन्थेँ होइन। अब दुई तिनजना बाइकवाला भएपछि राम्रो हुन्छ भन्थेँ म त्यो भिडियोमा चाहिँ। आज हामी डबल छौँ के, पछाडि अङ्कल बस्नु भएको छ, अनि अब हाम्रो एउटा एक्लै बाइक भए पनि तर मान्छे चाहिँ आज दुईजना छौँ, अलि हल्का खुसी लागिरहेको छ होइन। बाटोमा केही भइहाल्यो भने यो त्यस्तो गाह्रो हुँदैन होला हामीलाई। ए कत्रो हो खोला पनि यार। ल ल ल ल के हो यार अङ्कल, म त रोकिहाल्थेँ भन्ने माने थिएँ बाटैमा। हैट कत्रो खौलो हो यार, म त बिचैमा अट्किन्छ कि सोचिरहेको थिएँ त।
भाइहरू उताबाट पानीमा
बाइकलाई हल्का अप्ठ्यारो पर्छ होइन, मार पर्छ भन्ने मात्रै हो, तर मलाई फेरि चलाउने यस्तै बाटो मनपर्छ कि खौला खाइ गाडा गुनुङ। यहाँ पनि नयाँ पुल हालेछ यार आजभोलि, पहिल्यै पुल थिएन यहाँनिर। जस वारिपारी गर्न चाहिँ सहजीकरण भएछ आजभोलि। ओए बाटो यार, ओइ ओइ मा के हो बाट बाटो त लाई पुरै छ क्या, रातो माटो हो कि के माटो हो त?
बालुवामा त ल के हो।
ओइ अङ्कल उठ खै तिमी उठाउ त बाइक उठाउ त, बाइक छिटो उठाउ। अरे त लुगा खत्तम भयो यार अङ्कल, कस्तो परेन कि भप्पै।
जुत्ता खत्तम भयो, जुत्ता
को खत्तम भयो क्या? अरे त बाइक यार कस्तो ल्याउँदै ल्याउँदै ढलिगयो के,
झारीबाट आउनु पर्ने रहेछ।
के गर्नु त, रातो माटो थियो यार, खै के माटो हो, झोला के भयो त? त्यसलाई त्यो के भएन नि, मेरो लुको कोड थिएन।
यो के यो त यो डोरी फुकेको बान, डोरी फुकेको बान त, डोरी बान के कबाट गरी जान्छ नि त।
अरे त बाइक यार पर बार्नुलाई पख के यस्तो भद्द भयो हेर्नु त। त्यहाँनिर बाटो ठिकै थियो, अनि हिँडेर आएर कस्तो गहिरो रहेछ क्या, मात्रै ढलिहाल्यो, मेरो बुट त डुबिहालेँ। खै अगाडि लगाऊ, अगाडि बाँधौँला है,
यो बान के यो लाइन लाइन लगाउ आइहाल्यो।
होइन पर पर बाँध्छु कि यहीँ पर आउनु पर जाऊ, होइन तिमी त आउन, मैले आउँछु कि आफू तरिन।
किन त्यो चढ्न त
खै छोड्छु छोडिदेऊ क्या, ऊ पाइर जाऊ तिमी, पाइर जाऊ न, मोबाइल तान, भिडियो बनाउँदा बाहिरबाट छिटो आउन, ए छ कि बाहिर, ऊ बाहिर जाऊ है,
किन गोब्रोमा होला त। मोबाइल के पार्नु त
छिटो छिटो छिटो। टाइट एक बिल्डिङ खाइहाल्यो नि यार, आइजाऊ।
के भयो
ल ल नर्मल हो यस्तै ल। ल हामी चाहिँ अहिले माथि होइन, यहाँभन्दा माथि कुन ठाउँ अरे अङ्कल?
खदा
खदान गएर रेस्ट गर्छौँ। यहीँ त्रिवेणी गर्ने सोचिरहेको थियौँ, अनि पानी पर्ला जस्तो भयो, अङ्कललाई पनि खासै भोक लागेन अरे, मलाई पनि लागेन, त्यही भएर खदाङसम्म जाऊँ, अनि खदाङमा बसेर चिया सिया खाएर नास्ता खाएर अनि मात्रै हिँड्नुपर्छ हामी।
पानी पर्ला
हैट यताको बाटो यी सब आर्मीले खनेको बाटो हो के, आर्मीले बन्दुक पड्काएर होइन अङ्कल?
बम हानेर
बम हानेर के, म त आर्मीले बन्दुक पड्काएर के, आर्मीले बम हानेर बनाएको बाटो हो क्या यो। यो त यहाँ मेसिनहरूले ब्रेकरहरूले त सम्भावनै छैन यार यो बाटो बनाउन।
कति रहेछ अरे किलोमिटर
30-31 किलोमिटर छ अरे, तर जान टाइम लाग्छ क्या, यस्तो बाटो छ नि।
चढ्दैन है
यो
होला लाग्छ मलाई।
ब्याग छ क्या त्यो, हस् ठाउँ रहेछ थोरै। अहिले त यार हात पानी परेर पनि पुरै लाटिसक्यो कि हात, बिहान होइन चिसो भएको थियो हात, चिसो भएर पनि पुरै चिसो पचाइसक्यो कि हातले।
डर लाग्छ यार यस्तो खोलामा, होइन पर ढल्यादेखि साँच्ची हो क्या। अब यहाँबाट सिरबन्दी होइन, हामी सिरबन्दी बसौँ है, त्यहाँ नबसिरहनु भएको हो।
छैन होला त्यो चाहिँ
अँ पुरै चिसो चिसो हावा चलिरहेको छ क्या।
अब हामी हिमालमा आयौँ नि त, हिमालमा अब चिसो भइहाल्छ, हिमाल साइडमा आइसक्यो।
अँ जति माथि आयो उति चिसो हुँदो रहेछ क्या।
बढी छ होला।
अँ यार जति माथि आयो उति चिसो बढिरहेछ, केही छैन।
पुरा कम्ती छ यार।
बाटो यस्तो बाटोमा ट्रक बसहरू के गरी ल्याउँछन् यार, उताबाट पनि आयो यताबाट पनि गयो भने त डबललाई त गाह्रो हुन्छ होला नि साइड दिन त। ओइ
के हो यार,
के आइरहेको थियो है, सिरबन्दी बस्नुपर्छ एकछिन होइन। ओइ हेर त बरु यहाँनिर बस किन आउँछन् होला है, यस्तो बाटोमा बस किन आउँछ नि मान्छेले।
हिँडाइरहेको
बाटोलाई ठुलो बनाउनु पर्छ यार, यसलाई पुरै सिङ्गलको सिङ्गल छ क्या यार, ट्रकसँग एउटा साइकल हिँड्ने नि साइड छैन क्या। ल सो गाइज होइन, हामी चाहिँ कुन ठाउँमा गऱ्यो, हामी चाहिँ सिरबन्दी पुगिसकेको छौँ।
सिरबन्दी
चट लगाएर कालो चिया अनि सिरबन्दी। कस्तो भयो यात्रा?
एकदम
चिल भयो होइन, तर एक ठाउँ चाहिँ हामी खतरा लड्ने थियौँ होइन,
धन्न।
धन्न धन्न मरिन्थ्यो। त्यही हो, अलिकति तल आउँदाखेरि चाहिँ बाटोमा हल्का एक लोची लड्यो भनौँ न होइन।
यहाँ अब पानीको
त्यही हो, चट लाएर एकचोटि त खतरै लड्यो। अब हामी यहाँ सिरबन्दी पुग्यौँ। म तलै कहाँ हामीले बस्ने अङ्कल अगाडि तल कुन ठाउँ बस्नु तिमी? हामी चाहिँ तल त्रिवेणी बस्ने सोचिरहेको थियौँ, अनि हल्का पानी सानी पनि पऱ्यो, खासै त्यस्तो बजार क्षेत्र पनि लागेन कि मलाई। त्यही भएर हामी टक्क यहाँ सिरबन्दी पुगिसक्यौँ। सिरबन्दीमा टक्क अब चिया सिया खाएर एकछिनपछि गोप्रोमा चार्ज पनि छैन होइन, अनि चार्ज गरेर निस्किनुपर्ने हुन्छ। खासै घरबाट यहाँ धेरै टाढा त होइन होइन, त्यही 40-45 किलोमिटर रहेछ, तर बाटो कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ त्यहाँ लाग्दो रहेछ क्या। तर बाटो चाहिँ मलाई लास्टै रिस्की लाग्यो नि होइन, सिङ्गल बाटो छ, सिङ्गल बाटोमा नि फेरि त्यस्तो एउटा ट्रक दुईवटा ट्रक भेट भयो भने त्यो साइड जाने बाटै छैन क्या। त्यही भएर अलिकति बाटो चाहिँ रिस्की नै लाग्यो मलाई यहाँको। मेरो बाइकको हालत यस्तो छ क्या, म घरबाट निस्किँदाखेरि चाहिँ एकदम धेरै पानी परिरहेको थियो, घरको गाडी नजा नजा भन्न आएको थिएँ, तर पनि हामी निस्किसक्यौँ, अहिले सिरबन्दी पुगिसक्यौँ होइन। ए यता हेर, यिनलाई खासै केही भएन क्या, मलाई चाहिँ मेरो शरीर पुरै भिजिसकेको छ होइन। यिनलाई चाहिँ पछाडि पछाडि बसेको थियो अनि ऱ्याङकोट ओढाएको थियो नि त यिनले चाहिँ, मेरो चाहिँ पछाडि पुरै के शरीर तलदेखि माथि शरीर सबै भिजिसके, भिजि नै सकेको।
नेपाल त बस्यो नि अहिले पुग्यो।
यता हेर्नु त यहाँको बसहरू यसरी आउँछन् क्या, अफरोडका राजा हुन् कि यिनी बस होइन। यिनी बसहरू फेरि यहाँको बाटोमा बानी परेको हुन्छन् होला, त्यही भएर पुरै गोली मचाउँदैन मचाउँदा यार। हेर्नु त यस्तो बाटोमा पनि यिनीहरूले यति खतरा चलाउँछन् नि। मैले त समथिङ आधी घन्टा 45 मिनट रेस्ट गरिसकेँ मैले, टक्क नास्ता पनि खाइयो, चिया पनि खाइयो। अबको हाम्रो फेरि हामीबाट सुरु गर्नुपर्ने हुन्छ यात्रा। अब यहाँदेखि चाहिँ हामी सिधै त्रिपुराकोट गएर एकछिन बसेर होइन, अनि त्रिपुराकोटबाट फेरि एकछिन रेस्ट लिएर अनि त्यसपछि हामी सिधै लाग्छौँ दुनाईतर्फ। त्यही हो, अब हल्का हल्का पानी परिरहेछ। त्यही नै बिहानदेखि नै पानी परिरहेको थियो होइन, पानी त रोकिने सम्भावनै छैन। जति माथि आयो उति जाडो हुँदो रहेछ के, घरबाट आउँदा त्यति जाडो भएको थिएन, अहिले त हल्का हल्का जाडो भइसकेको छ। बाइकको अगाडिको डिस्प्याड नै भाँचियो जस्तो भइरहेको छ होइन, ब्रेकै लागिरहेको छैन अगाडिको, लाग्न त लागिरहेको तर पनि हल्का कस्तो आवाज आइरहेको के। अब त्रिपुराकोट पुग्न आइसक्यौँ। अब यहाँ यस्तो कसरी हुन्छ जुगाड चाहिँ बनाउनु पर्ने हुन्छ हामीले।
हो त यहाँ खासै पानी परेको छैन यार। यहाँ त पुल छ क्या फेरि। ग्यारेज कहाँ होला, उतै पाइन्छ होला नि।
होला।
यहाँ पनि ठुलो खोला रहेछ यार। यहाँ पाइँदै सोधौँ न। र अगाडिको डिस्क प्याड फुटे जस्तो लाग्यो, ब्रेक प्याट्टा आवाज आएको हो, पुरै क्यार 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 गर्छ, लाग्दैन कि ब्रेक। हेर्नु त हजुर, पुरै फुटेकै हो क्या, लाग्न त लाग्छ, आवाज आउँछ क्या। हेर्नु त यत्रो खाइसक्यो सबै, कस्तो धोका दियो यार। हजुर
हजुर
त्यही त खाइसकेको छ क्या। यस्तो आउँदै रहेको थियो है बाटोमा, कस्तो प्याट लगाएर यस्तो स्पिडमा थियो, अनि झ्याप्प लगाएर क्याट आवाज आएको थियो। त्यसपछि अनि म त अरू केही भयो कि सोचिरहेको थिएँ, यसो हेरेको त तलको चक्का ब्रेकै लागेन क्या। ल दाइ हस्, ल यार बाइक पनि बनाइयो भनौँ न। यता त्रिपुराकोटको मेन बजार है यस, यहाँ बजार चाहिँ ठुलै छ भनौँ न, ठुलै रहेछ नि यार बजार त। एकछिन यहाँनिर बसेर काम छ क्या मेरो। त्यही हो, जे होस् त्रिपुराकोटमा ग्यारेज राम्रै रहेछ भनौँ न। कस्तो गुड्दा गुड्दै यस्तो आवाज आएको थियो, कटङ्ग आवाज आइरहेको थियो। अनि यसो हेरेर त अगाडिको डिस्प्ले नै उडेछ क्या। धन्न यहाँ पाइयो र हाल्न पाइयो, खुसी लाग्यो, त्यही त हो नि। तर अलि महँगो नै पऱ्यो भनौँ न। अब यस्तो एरियामा पाउनु भनेर ठुलो कुरा हो फेरि होइन, महँगो सस्तो त यस्तै त हो नि। पहिला यो पुल थिएन होइन, यहाँ चाहिँ थिएन है पुल, पहिला थिएन क्या, यो पुल पनि थिएन, केही थिएन, गाडी यहाँसम्म मात्रै लाग्थ्यो।
अहिले पुल बनायो।
अँ ल दामी यार। मलाई यस्तो डर लागिसकेको थियो होइन, अब सामानै पाइएन भने त के गर्नु होइन, सम्भावनै छैन। अगाडिको ब्रेक भएन भने त झन् के, ब्रेक नभयो भने त गाह्रो हुन्छ नि त। पछाडिको ब्रेकले मात्रै भ्याउँदैन, अब फेरि आफ्नो आफ्नो प्रयोग गर्ने हुन्छ क्या। म चाहिँ अगाडिको ब्रेक अलिकति धेरै प्रयोग गर्छु, अब पानी परेर होला खासै पछाडिको ब्रेक प्रयोग गर्छु, तर अगाडिको अलिक धेरै प्रयोग गर्छु क्या। अँ दामी देखिन छ यहाँबाट पछाडि। के हो यार, पुरै पहाडै पहाड छन् होइन। पहाड पनि कस्तो छ भने फेरि के रुख बिरुवा केही नभएको पहाड के, त्यत्तिकै डाँडो पाखो डाँडो मात्रै के। हेर्नु त पछाडि हेर्दाखेरि त यहाँबाट तल हेर्दाखेरि कस्तो देखिन्छ। हजुर अँ त्यहाँ दामी छ। अहिले अलिक चिसो भयो क्या मौसम। त्यो गर्दा गाडी फस्याएर छ पारी, पुरै चिप्लो छ यहाँ, फस्यायो के हो, कहाँबाट जाने हामी?
मान्छेहरू खेलिरह
ओए ए बाटो खत्तम छ यार यहाँको त। अँ
पाएन त्यस्तै झन् जाला।
तपाईँ झर्नु त। ओए बाटो हेर्नु त सकिँदैन के हो त। ओए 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 केमा तैट बाटो यार।
कस्तो खत्तम बाटो हो के। अङ्कल गाडी फेर्नु बाटो विषय पनि।